ल आउनुस्, आज म तपाईहरुलाई हाम्रो फार्ममा भएको खरायो देखाउने छु। खरायो ब्याएर 6वटा पाएको थियो र 3वटा बाँच्न सफल भएको छ। कस्तो क्युट क्युट खरायोहरू छ, देख्दा पनि एकदमै माया लाग्ने र यताउति छ। ल हेर्नुस् त कति साना राम्रा छ, माउले पनि कस्तो माया गरेर राखेको छ। क्युट क्युट खरायोहरू पाएको छ हैन। यहाँ ओहो, यहाँ चाहिँ यता छ हैन।
के ठुलो थियो, ठुलो भयो कि फेरि।
खानेकुरा यस्तो राखिदिनु भएको रहेछ। बर्क्यौला चाहिँ यसको ठुलै छ, यसो हेर्दाखेरि बाख्राको जस्तो देखिएको छ। ए यता निक्ली ल, निक्ली त यस्तो हो।
अलि
अब यो छुन हुँदैन हैन, छोयो भने यसले
छुनु हुँदैन।
अब खै खासै अलि उ भएर चाहिँ खानेकुरा खोजेछ।
यसले टोक्छ होला छुयो भने।
नछुन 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 के नछुन, त्यो छोयो भने यसले चाहिँ गर्छ, वास्ता गर्दैन के।
हेर्नु न लुकेको हो र।
त्यो भएर खरायोको चाहिँ छुन हुँदैन। अलि ठुलो भएपछि हिँड्ने भएपछि त केही फरक पर्दैन।
ए।
अहिले चाहिँ
ए बल्ल वास्ता गर्दैन अरे।
यसलाई वास्तै गर्दैन कि, हेर्दैन हेर्दैन गरेर होइन, त्यसले दुधै नचुसाउने, खानै नदिने, छोडिदिन्छ अनि मर्छ क्या त्यत्तिकै।
गाह्रो पो त्यस्तो पो अरे। ए छुन्न त्यसो भए।
यस्तो छ। यता चाहिँ छुट्टै बस्या होइन, यस्तो छ।